हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू आबाट आमा, कुमारी र आजबाट प्रदर्शनमा आएको बिगुल फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यतिखेर देशव्यापी रूपमा पल शाहको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा, उता अभिषेक खड्का र आकृति राज भण्डारीको कुमारी र बेनिसा हमालको मुख्य भूमिका रहेको चलचित्र बिगुल आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। कुमारी फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ भने आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र आजबाट प्रदर्शनमा आएको बिगुल फिल्म सोसल ड्रामामा आधारित रहेको छ। कुमारी र आबाट आमालाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। बिगुल फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। कुमारी र आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने आबाट आमा फिल्मले 13 दिनसम्ममा चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने 6 करोड 66 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने 14 दिनसम्म आइसक्दा यो फिल्मको कलेक्सन नर्मली पनि 6 करोड 90 लाखदेखि लिएर 7 करोडको बिचमा रहेको छ। उता कुमारी फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 60 देखि 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यी तीनवटै फिल्महरूको आजको सोचको बारेमा चर्चा गर्ने हो भने कुमारी फिल्म लगभग त धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म 15वटा मल्टिप्लेक्समा मात्रै रहेको छ भने 15वटा मल्टिप्लेक्सले यो फिल्मलाई 15वटा सोज दिएको छ। र उता बिगुल फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 49वटा सोज पाएको छ। आमा फिल्मले आज 15औं दिन पनि नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 103 भन्दा बढी सोजहरू पाएको छ। र यी सोजहरूमा यी तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी आजबाट प्रदर्शनमा आएको बिगुल फिल्मको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। सो मैले हिजो बेलुका तपाईँहरूलाई देखाइहालेँ, निकै नै कम छ, प्रायः हलहरूमा एक एकवटा छ, एउटा दुईवटा हलमा होला दुईवटा सो पाएको, त्यो एउटा दुईवटा होइन, एउटा मात्रै छ बिग मुभिजमा बाहेक अरूमा दुईवटा सो छैन है। हामी बिहानको सोहरू चेक गरौँ कस्तो भइरहेको छ बुकिङ। कमजोर छ बुकिङ त, मैले हिजो तपाईँहरूलाई भनिसकेको थिएँ। प्रायः हलहरूले पनि बिहानको मात्रै सो दिएको छ, वान स्टपमा छैन। यहाँ दमौली एपेक्समा यहाँ छैन, दिउँसोको सो छ अरू। यहाँनिर दुई चारवटा भइरहेको छ। दाङमा 12:35को सो छ, यहाँ छैन। बुटवलमा 10:45को सो छ, यहाँ पनि छैन। बेनिसा हमाल र पल्साको फेरि जम्का भेट भइसकेको छ। एनबी सेन्टरमा चाहिँ अलिअलि देखियो यहाँनिर 30-40% अकुपेन्सी छ 8 बजेको सोमा है। एनबी सेन्टरमा चाहिँ यो सिटी सिनेमा बेलुकाको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ। आज पहिलो दिन हो, पहिलो दिन भनेको अब आफन्तले हेर्छन् होइन, फिल्महरू भनेको आफन्तले, अब प्रड्युसरले अलिअलि त नेपालमा त्यो चल्ती नै भइसक्यो कि अलिअलि कर्पोरेट बुकिङ पैसा टिकट आफैले किनेर हेर्न लगाउने, त्यो हरेक फिल्ममा हुन्छ, अलिअलि हुन्छ। पूर्णबहादुरको सारङ्गीले धरी पनि 17 लाख कतिको टिकट किनेको भन्ने कुरा आएको थियो भनेपछि अब अरूको कुरै नगरौँ होइन, त्यसमा कुनै दुई मत छैन। पहिलो दिन देखाउनको निम्ति भने पनि अलिअलि हलफुल देखाउनको निम्ति भने पनि देख्न सक्नुहुन्छ है। बुकिङ हुन्छ, आफन्तहरूले गर्छन्, त्यो नर्मल हो, त्यो त आफ्नो फ्यामिलीहरूले गएर हेर्छन् होइन। अब कसैको मेरो कुनै मान्छेको फिल्म आएको छ भने उसको फिल्म मैले गएर हेरिदिनु स्वाभाविक हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर पल्सा र बेनिसाको फेरि जम्का भेट भइसकेको छ। योभन्दा अगाडि त ब्लू लाइटमा भेट भएको थियो, ब्लू लाइट 3 दिनमै उतारे हलबाट, र फेरि अहिले 2 हप्तापछि बिगुलमा जम्का भेट भएको छ बेनिसा र पल्साको। यो वर्ष 3चोटि जम्का भेट भयो, एउटा त मोहरमा सँगै भइहाल्यो, मोहर हिट भइहाल्यो होइन जोडीको, तर त्यसपछिको जम्का भेट चाहिँ बेनिसालाई नफापेको देखिन्छ। राइजिङ मलमा 11 बजेको सो, प्रायः सोहरू सबै बिहानको छ, दिउँसो इभिनिङ पनि छ नि त छ। अलिअलि बुकिङ छैन, बुकिङ एकदम कमजोर छ, त्यो दुई चारवटा हलमा अलिअलि देखेको नत्र छैन बुकिङ, खाली छ। फ्रेन्ड सिनेमाजमा 9 बजेको सो छ है, खाली छ एकदम। अब कहाँ कस्तो हुन्छ भन्ने कुराको केही पनि थाहा छैन, हेरौँ अब दिउँसोको सोमा इभिनिङको सोहरूमा कतिको हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। हेरौँ आज 8औं दिन यो फिल्म पनि सोजहरू धेरै कम भएको छ, देख्न सक्नुहुन्छ है। सोज मात्र होइन, हल पनि धेरै कम भएको छ, जम्मा 12 13, 13वटै 14वटा हलमा मात्रै छ यो फिल्म। अब अलिअलि म तपाईँलाई बिहानसम्मको सोजहरू, बिहानको होइन लगभग सबै सोजको देखाउन सक्छु। सिनेवेलमा एक सो छ 9 बजेको सोमा यतिको अकुपेन्सी छ 20-25%को। हामी सबै सो चेक गरौँ, थोरै छ, अलिअलि भइरहेछ। लोडसेमा बिग मुभिजमा पनि यतिको भइरहेछ। अब कम सो भएको कारणले गर्दाखेरि अकुपेन्सी राम्रो देखिन्छ, यो चाहिँ याद गर्नुहोस्, किनभने कम हलमा फिल्म छ एक त पहिला सुरुमा, अनि त्यही भएर चाहिँ अब हेर्ने पब्लिकहरूले त जुन हलमा छ त्यसमा बढी मात्रामा टिकट काट्नु पऱ्यो नि त होइन, सबै पब्लिकहरू त्यही हलमा जाने भयो नि त। एफक्यूमा तपाईँले देख्न सक्नुहुन्छ है, 20-25% दिउँसोको सोको अकुपेन्सी छ अहिले नै, तपाईँ रञ्जना देख्न सक्नुहुन्छ। अरू बेला यसरी नै सबै हलमा अकुपेन्सी भइदिएको भए बवाल हुन्थ्यो, यहाँ मुनि देख्न सक्नुहुन्छ है। तर अब यतिखेर धेरै हलहरू निस्किसकेको छ, यहाँ पनि भइरहेको छ बुकिङ। भक्तपुरमा पनि हेर्ने हो भने यहाँ पनि बुकिङ छ, सबै बुकिङ छ, सबै हलहरूमा बुकिङ देखिएको छ है। सिभिल मलमा पनि भन्नुहुन्छ नि, यहाँ पनि छ है, बुकिङ सबै हलहरूमा छ। यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ है, किनकि सीमित हलमा मात्रै फिल्म छ, त्यही भएर चाहिँ है। अब विशेष जति फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ है, 70% अकुपेन्सी छ। कीर्तिपुरमा पनि यतिको छ है, 15-20%को। धरानमा यहाँ एउटा हलमा छैन, नत्र सबै हलमा छ। ठिकै छ, पाएको हलहरूमा राम्रै अकुपेन्सी हुने देखिरहेको छ पाएको सोजहरूमा। हेरौँ अब अझै कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। अब हामी आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गर्न आइरहेका छौँ। आज 15औं दिन सो राम्रो पाएको छ यो फिल्मले, सर्वाधिक सोज पाउने फिल्म बनेको छ यो नेपाली फिल्महरूमा। अब हेरौँ बिहानको सोजहरू कतिको छ। पहिला सुरुमा त 8 बजेको सोमा अलिअलि बुकिङ भइरहेको छ 8:30को। 11 बजेको पनि सो छ लभिङ मलमा, यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी अलरेडी छ। सिभिल मलमा 8:30को सो छ, यहाँ अलिअलि भइरहेको छ। भक्तपुरमा पनि बिहान 8 बजेको सो छ, अब केही मिनटमा सो सुरु हुँदैछ, 10% हाराहारीको अकुपेन्सी छ। 11:15को पनि सो छ, आज ड्रप देखिन्छ कलेक्सनमा, नयाँ फिल्म छ यस कारणले गर्दा अवश्य ड्रप देखिन्छ आज, तर भोलि फेरि फाड्ने सम्भावना छ, किनभने नयाँ फिल्महरू यसो हेर्दाखेरि खासै जस्तो देखिएको छैन होइन। यहाँ अलिअलि बुकिङ भइरहेको छ 8 बजेको सोमा। रञ्जनामा 8:15को सो। आज 10 लाख कमाए पनि यो फिल्मको कलेक्सन सबैभन्दा हाइएस्ट कलेक्सन हुन्छ आजको दिन है। यहाँ फिल्ममा देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ। सिनेरोलमा 9:15को सो, ल अनि सिनेरोलमा 9:15को सोमा तपाईँले 40% अकुपेन्सी देख्न सक्नुहुन्छ भनेपछि त सिभिलमा सरी सिनेरोलमा 12 बजेको सोमा यतिको बुकिङ भइसक्यो 20%को। ल अरू बिहानीको सोहरू अब जिएसएफ बेलुका 7 बजेको फास्ट फिल्म गइसकेको छ, देख्न सक्नुहुन्छ, झन्डै हाउसफुल आँटिसकेको छ। कालीमाटीमा 11 बजेको सो, यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। सिटी सिनेमामा 12 बजेको सो, यहाँ अलिक खाली छ। बुटोलमा 11:30को सो, बिहानको ठिकठाक छ होइन, यतिको सुरुवात छ, अरू नयाँ फिल्मको छैन यतिको, देख्न सक्नुहुन्छ 15% अकुपेन्सी बुटोलमा छ। दाङमा 12:35को सोमा यतिको भइसकेको छ। अब अहिले मैले चेक गर्दाखेरि 8 पनि बजेको छैन, त्यतिखेरसम्म कति बढ्छ आफै विचार गर्नु होला। जनज्योति खाली छ। एपेक्स मल 11:45को सो यहाँनिर खाली छ। वान स्टपमा 11 बजेको सो यहाँनिर अलिअलि भइरहेछ। सिजी मलमा 11:30को सो यहाँ पनि अलिअलि छ। ओम्याक्समा 12 बजेको सो छ, एउटा सो छ। शुभकामनामा 11:30को सो छ। असिसमा 12 बजेको सो छ, अलिअलि बुकिङ भइरहेछ। जन्मामा 11:30को छ, अलिअलि भइरहेको छ। त्यतिखेरसम्म बढ्न सक्छ होइन, समय यति धेरै छ, घन्टा 3 घन्टा झन्डै बाँकी छ। मैले अरू बेला तपाईँलाई देखाइरहेको हो। 11 12 11 बजीतिर बुकिङ चेक गर्दा त्यतिखेर बुकिङ मजाले बढेको हुन्छ। यहाँ पनि एक दुईवटा भइरहेको छ। काउसतीमा पनि 11:30को सोमा यहाँ पनि अलिअलि भइरहेको छ। इलाइटमा 11:30कै सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ। 8-10 बजीको अकुपेन्सी अहिले नै छ। मिटाउनमा पनि देख्न सक्नुहुन्छ बुकिङ भइरहेको छ 10:40को सो। ट्रेन मलमा पनि 11 बजेको सो छ। भक्तपुरमा पनि 11:30को यहाँ छैन। इन्फिनिटीमा 8:30को, अरू दिउँसोको सो छ है। अब हेरौँ कस्तो हुन्छ 11-12 बजेको सोहरू थोरै छ छन त। अब विशेष गरी दिउँसोको कस्तो हुन्छ, इभिनिङमा कस्तो हुन्छ, नाइटमा कस्तो हुन्छ, यी सबै कुराको जानकारी हामी तपाईँलाई दिउँसो इभिनिङमा नाइटमा अवश्य पनि गराउँदै जानेछौँ।
साथीहरू, हामीले कुमारी, बिगुल र आबाट आमा फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्मको एडभान्स बुकिङ जति पनि सोजहरू पाएको छ त्यसमा राम्रो देखिएको छ। दिउँसो र इभिनिङसम्म अझै पनि अकुपेन्सी बढ्ने नै छ र यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने नर्मली पनि 30देखि 40% देखिने देखिरहेको छ। र उता आजबाट प्रदर्शनमा आएको बिगुल फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। दुईवटा हलहरूमा एडभान्स बुकिङ केही हदसम्म राम्रो देखे तापनि अरू हलहरूमा बुकिङ भन्ने चाहिँ खासै देखिएको छैन। एक त हलहरूमा जम्मा एक एकवटा मात्रै सोज पाएको कारणले गर्दा यो फिल्मले बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ भने दिउँसो र इभिनिङमा पाएको सोजहरूमा लगभग त 10% हाराहारीको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र उता आबाट आमा फिल्मको पनि एडभान्स बुकिङ आज 15 दिन पनि ठिकठाकै देखिएको छ। सो बढी सोजहरू दिउँसोदेखि भएको कारणले गर्दाखेरि बिहानको ओभरअल अकुपेन्सी लगभग त 10देखि 15%सम्म रहने सम्भावना देखिरहेको छ। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै बढ्नेछ। दिउँसो आएसँगै नर्मली पनि 20देखि 25 र इभिनिङ र नाइटसम्म केही भएन भने पनि 20देखि 35%सम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आबाट आमा फिल्मले आज 15 दिन बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको कलेक्सन आउने देखिरहेको छ। लगभग त यदि इभिनिङ र नाइटसम्म अकुपेन्सी राम्रो देखियो भने 15 लाखसम्म कलेक्सन पुग्ने देखिरहेको छ। र उता कुमारी फिल्मको आजको कलेक्सन 3देखि 5 लाखसम्म आउने देखिरहेको छ भने आज पहिलो दिन बिगुल फिल्मले 2देखि 3 लाखको मात्र ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू बिगुल, कुमारी र आबाट आमा फिल्मको आज बिहानको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।